Brought to you by Set Wet Gel. Stay sexy forever.
The name of the game. The name of the game.
Welcome back again to Name of the Game Football. स्वागत छ फेरि पनि यो ब्रेक पछि। Watching Himalaya Television HD and I'm Akriti in the show. So अब चाहिँ कुरा गरौँ स्पेनिस लालिगाको। स्पेनिस लालिगा पनि एकदम इन्ट्रेस्टिङ भइरहेको छ। अब स्पेनिस लालिगामा पोइन्ट ग्याप हेर्ने हो भने 3 पोइन्टको ग्याप रहेको छ टप 1 अनि टप 2मा, that is Real Madrid and Barcelona, we know that. So अब लालिगा चाहिँ नि के हुने हो, त्यसको रिजल्ट के कस्तो हुने हो, एकदमै त्यो उत्साहित भइरहेको छ अहिले स्पेनिस लालिगा। बार्सिलोनाको कुरा पर्दाखेरि बार्सिलोनामा नयाँ म्यानेजर आबद्ध भइसकेका छन्। नयाँ म्यानेजर आबद्ध भइसकेपछि अब बार्सिलोना के कस्तो भइरहेको छ भनेर आज म कुरा गर्छु। त्योभन्दा पहिला बार्सिलोनाको चाहिँ म्याच भएको थियो अस्ति लेभान्टेसँग, त्यसको highlights, then I'll talk further about this particular match. So let's look at the quick highlight of Barcelona versus Levante. Ansu Fati scores the 2 goals for Barcelona and Barcelona seals the victory against Levante. So Barcelona को जित हुनु पुग्यो पर्टिकुलर म्याचमा। योभन्दा पहिला चाहिँ बार्सिलोनाको लालिगा गेम चाहिँ नि हार भएको थियो। आज बार्सिलोना फ्यान नै हुनुहुन्छ मसँग सुदेश बानियाजी। सुदेशजी, welcome again to our show.
Thank you.
So how you doing?
Fine नै भनौँ after that win must needed नै थियो आफ्टर भ्यालेन्सियासँगको लसपछि, so I'm quite happy.
Okay. So happy moment for all Barcelona fans. So फर्स्टमा कुरा गरौँ कोचको, म्यानेजरको होइन। सो अब म्यानेजर नयाँ आबद्ध भयो यहाँको अब अर्नेस्टो भालभर्दे स्याक हुनुपर्छ भनेर यहाँहरूले नि क्याम्पेन पनि जारी गरेको थियो सोसियल मिडियामा। सो why was that के अगेन्स्ट भालभर्दे कुरा गरौँ फर्स्टमा चाहिँ?
फर्स्ट अफ अल भन्नुपर्दा चाहिँ भालभर्डेको त्योभन्दा अगाडिको हिस्ट्री हेर्दाखेरि ऊ जहिले पनि एउटा मिड टेबल साइडलाई म्यानेज गर्ने खालको म्यानेजर थियो होइन। अनि then उसँग ल्याकिङ भएको चाहिँ के भन्दा इन्स्टिङटिभ चेन्जेसहरू साइडमा ल्याउने, अनि प्लस उसको प्लेइङ स्टाइल पनि बार्सिलोनालाई म्याच गरे जस्तो चाहिँ लाग्दैन कि ऊ एकदमै धेरै नै प्र्याग्मेटिक थियो। प्लस उसको अन्डरमा प्लेयर्सहरू फ्लरिस पनि गर्न सकिरहेको थिएन। सो एउटा चेन्ज चाहिँ चाहिएकै थियो। अनि त्यो जुन हामीले सुपर कोपामा कन्टेस्ट गऱ्यौँ त्यसमा जुन एथलेटिको मड्रिडसँगको लस थियो त्यो चाहिँ एउटा क्याटलिस्टको रूपमा मात्र एक्ट गर्यो। त्यसपछि जाबीको टक्स पनि भयो, तर हामीहरू अहिले जाबीलाई पेसेन्टली वेट गरिरहेछौँ। अनि अहिले किके सेतियनसँग I'm happy with this appointment अहिले चाहिँ।
Okay, so now your manager is Quique Setien. कतिको satisfied, how happy are Barcelona fans भनौँ अब?
Let's go back to when Ernesto भालभेर्डेलाई Barcelona release गरेको थियो होइन। सो त्यति बेला एभ्री वान वाज ह्याप्पी नै काइन्ड अफ भनौँ, because they were going to see a change finally. बार्सिलोनाले previous दुईवटा सिजनमा पनि नराम्रो खेलेको होइन, तर जति बेला चाहिँ धेरै म्याटर गर्थ्यो त्यति बेला नै बार्सिलोना चोक भयो क्या। फर इक्जाम्पल रोमासँग पनि उनीहरू क्र्यास आउट भयो, then लिभरपुलसँग पनि जितिसकेको टाई फेरि बोटल गर्यो होइन। सो त्यसपछि एउटा चेन्ज चाहिँ चाहिएको थियो, तर मिड सिजनमा कसैले एक्सपेक्ट गरेको थिएन, त्यही भएर पनि ह्याप्पिनेस अलिक बढेकै थियो। विथ किके सेटियन अफकोर्स एउटा एजिङ स्क्वाड छ, प्लस धेरै चेन्जेसहरू गर्नु बाँकी छ। कोचको चेन्ज भनेको एउटा टिप अफ the iceberg मात्र हो, पुरा बार्सिलोना नै चेन्ज गर्नुपर्ने बेला भएको छ। तर विथ this change मोमेन्टरीली चाहिँ ह्याप्पी नै छु भनौँ।
Okay, so Barcelona fans are quite happy अहिलेको चाहिँ जुन टाइम पिरियड छ। भ्यालेन्सियासँग जुन त्यो लस भयो त्यसमा चाहिँ नि यहाँको पर्फर्मेन्स वाज क्वाइट अफुल। त्यो पर्फर्मेन्सको बारेमा चाहिँ के चित्त नबुझाया हो त?
यस्तो हुन्छ, फर्स्ट गेम पनि सेटियनको अन्डरमा अल्दो हामीले 1-0 त्यो गेम आफ्नो जित्यौँ भनौँ फर्स्ट गेम। अनि त्यसपछि इबिजासँग पनि हामीले 2-1 एउटा रिजल्ट निकाल्यौँ। तर थर्ड गेममा चाहिँ के थियो भन्दा Rome wasn't built in a day भन्छ नि, त्यस्तै नै हाम्रो विकनेसेसहरूलाई भ्यालेन्सियाले एकदमै राम्रोसँग काउन्टर गर्न सक्यो कि। प्लस प्लेयर्सहरूसँग पनि त्यो हुन्छ नि एक विकमै हुने खालको चेन्जेसहरू, बार्सिलोना त्यस्तो खालको क्लब होइन। So we struggled against Valencia, हाम्रो पेनेट्रेसन थिएन, प्लस हामीले जुन मिडलबाट बल लान खोजेको थियौँ Valencia were compact in the defence, अनि उनीहरूले जुन बेला चाहिएको थियो त्यति बेला they hit the bull's eye, त्यही भएर नै बार्सिलोनाले त्यो गेम हारेको। अनि then हामीले केही हदसम्म बाउन्स ब्याक पनि गऱ्यौँ भन्छु म कप टाइममा।
अब लेभान्तेसँग त होममा होइन, it was a good win भन्नुपर्छ, गुड पर्फर्मेन्स भन्नु नै पर्छ। एन्ड अन्सु फाती होइन, the young lad for your team, he scored 2 goals मेसीको असिस्टमा। Combination, what have to say about Messi and Fati's combination?
अहिले ओभरअल नै हेर्नु पर्दाखेरि चाहिँ भल्भर्डेले छोडेपछि टिममा एउटा रिजुभिनेसन चाहिँ आएको नै हो भन्छु म, because जुन ग्रिजम्यानले पनि उसको पोजिसन लस्ट गरेकै थियो भनौँ, त्यति बेला he was doomed, कुन पोजिसन हो कुन पोजिसन असाइन गरेको पोजिसनै थाहा थिएन। तर अहिले पनि अन्सु फाटी बिङ अ यङ्स्टर उसँग एक्सपिरियन्सको कमी डेफिनेटली छ। अनि then we have to understand, what we have to understand is that हरेक गेम उसले 100% दिन सक्दैन, तर he is a talent.
Yeah.
So हिजो पनि त्यही ट्यालेन्टकै भरोसामा, plus of course Messi magic is what we call it.
Messi created that chance होइन, अनि he was able to score. So एकदमै फ्युचर ब्राइट नै छ if you have to say about that particular player only होइन।
So yes, 2020 is going to be exciting for Ansu Fati.
Yeah.
अनि then Barcelona fan भएर लुकिङ एट सुआरेजको एज प्लस मेसीको age, we are definitely excited अब फ्युचरमा के बिहोल्ड हुन्छ from a 17-year old.
Okay. So अब सुआरेजको एब्सेन्स अहिले पनि भइरहेछ इन्जुरी प्रब्लमले, सो त्यो एब्सेन्सलाई चाहिँ नि पर्फेक्टली एकदम फिल्ड गरेको जस्तो पनि फिल भयो होला।
पर्फेक्टली फिल गरेको चाहिँ म भन्दिनँ, because योभन्दा अगाडिको म्याचेसहरूमा पनि जुन सेटियनको स्टाइल छ, which we call टिकिटाका नै भनौँ, one kind of the signature Barcelona football, त्यसमा चाहिँ हामीले पासेसहरू थियो, एक्युरेसी नै थियो। What was lacking was final थर्डमा बल पुगेर एउटा फिनिसिङ मुभहरू आइरहेको थिएन। त्यति बेला चाहिँ अन्सु फाटी वाज आइसोलेटेड नै भनौँ। त्यति बेला चाहिँ हामीलाई केही कमी महसुस भएको। अहिले पनि म I still insist, Suarez age भइसक्यो, plus what we have to understand is उसले सिजनमा अलमोस्ट 30-35 गेम्स मात्र आफ्नो पर्फेक्ट दिन सक्छ, प्लस साइड्सहरू जुन चाहिँ ब्याक ट्र्याक गरेर बस्छ उनीहरूको अगेन्स्टमा भाइटल हुन्छ। तर if Barcelona are to succeed under Setien, एउटा प्रपर नम्बर 9 चाहिँ चाहिन्छ जस्तो लाग्छ मलाई।
Okay, so let's see, that will be fulfill त हुन्छ नै होला। So looking at the lineup against Levante होइन, सो लाइन अपमा चाहिँ नि कतिको सेटिस्फाइङ थियो यहाँलाई?
सेटियनको अन्डरमा वाट सबै बार्सिलोना फ्यानहरू चाहिँ के एक्सपेक्ट गर्छ भन्दाखेरि बल प्लेइङ प्लेयर्सहरू चाहिँ लाइनअपमा पर्छ भन्ने खालको एक्सपेक्टेसन्स हुन्छ। अनि then सबैभन्दा एक्साइटिङ प्लेयर मलाई पर्सनली लागेको चाहिँ आर्थर मेलो थियो, तर Arthur Melo didn't start the game yesterday. अनि त्यसपछि Ivan Rakitic has always been a cold stock for Barcelona fans नै भनौँ, because of its press resistance हुन्छ कि अरू के हुन्छ। तर जुन हामीले हिजो पर्फर्म गऱ्यौँ अनि आफ्टर अगाडिको league clash lineup, though I was not that satisfied with the lineup मिडफिल्डको कम्बिनेसनदेखि, तर भिडालको एब्सेन्स पनि भएको भएर रिजल्ट्स राम्रो भएपछि I think एउटा जर्नी हो यो, र जर्नीको कन्टिन्युएसन चाहिँ अलि राम्रैसँग नै भइरहेछ।
भइरहेको थियो। अनि त्यसपछि ग्रिजमेनको पनि हामीले यहाँ कुराहरू, अब ग्रिजमेन पनि सब अफ भएको थियो होइन। सो ग्रिजमेनको पर्फर्मेन्स इन अब बार्सलोनाको अहिलेसम्मको, like if you have to rate Griezmann, के चाहिँ गर्नुहुन्छ ग्रिजमेनको रेटिङमा चाहिँ?
ग्रिजम्यानलाई चाहिँ म एकदमै हाइली नै रेट गर्छु अहिलेसम्म बार्सिलोनामा, because ऊ डिएगो सिमियोनीको साइडबाट आएको हो, अनि त्यो चाहिँ क्लियरली नै सो गर्छ कि उसले गेममा, because उसको वर्क रेटहरू एकदमै राम्रो हुन्छ। अन्डर भालभर्डी पनि जति बेला हामीलाई पछाडि बस्न फोर्स गराएको थियो साइड्सहरूले, he was very good at defending उसको फ्ल्याङ्कमा। प्लस अहिले किके सेटियनको अन्डरमा चाहिँ has been a very vital player, पछाडि पनि ट्र्याक ब्याक गर्छ, then final थर्डमा पनि एकदमै इम्पोर्टेन्ट फिगर हो। प्लस मेसीसँग ओकेजनल्ली राइट विङ र त्यो सेन्टर फरवर्ड स्पेस नै भनौँ स्वाप पनि गरेर हुन्छ। अनि then he has been scoring goals lately पनि, त्यही भएर I rate Griezmann very highly. अनि I'm excited उसको बार्सिलोनाको फ्युचर कस्तो बिहोल्ड गर्छ भनेर।
Okay, so let's hope for the good होइन ग्रिजमेनको पनि। त्यसै गरी नेल्सन सेमेडोको पनि पर्फर्मेन्स वाज भेरी गुड होइन, त्यो बारे पनि अलिकति अब कुराहरू, like he was giving his best in that particular match.
Semedo चाहिँ कस्तो भन्छु भन्दा, again I would like to go with the system. पहिला प्र्याग्मेटिक थियो, अहिले we are हुन्छ नि सेटियनको अन्डरमा नि सुरुको 2-3 गेम चाहिँ बिचमा मात्र बल अड्किरहेको हो कि अर फिनिसिङको केही कमी हो कि अर सर्ट्स नै नलिएको हो कि हामीले भन्ने खालको थियो। तर सेमेडो लेटली चाहिँ एकदमै अगाडि नै फ्रन्टमै आएर he has been स्पेसलाई कभर गर्नेदेखि लिएर सर्ट्सहरू टेक गर्नेदेखि लिएर he has been doing very good. अनि प्लस राइट ब्याकमा पनि सेटियनको सिस्टममा चाहिँ if the right back goes ahead, central डिफेन्डर्सहरू राइटमा आए, either one of central defender राइटमा आएर then defensive मिडफिल्डरले भोइड फिल गर्ने हुँदाखेरि he has been free भनौँ न रोलमा, त्यही भएर नै उसले राम्रो पर्फर्मेन्स दिइरहेछ। र what we can expect is he will definitely bag some assist in future.
Okay, let's see that. So अब बार्सलोनाको लागि हुन्छ नि title race is still on भनौँ होइन, त्यो एउटा गेम हारेर अलिकति डिसएडभान्टेज त्यहाँनिर भयो। Race is still on, what do you think?
about this race?
I think the race is still on है। अबको I guess 5 6 5 match days पछि एल क्लासिको छ अनि it's at Santiago Bernabeu.
Okay.
अनि what I feel as Barca fan is camp नौमा खेल्नभन्दा बार्सलोनाले सान्टियागो बर्नाबेउमा चाहिँ अलिक कम्फर्टेबली खेल्छ कि अर रियल मड्रिड आफ्नो होमको प्रेसरले गर्दा they kind of crash out नै हुन्छ कि जस्तो लाग्छ जहिले पनि, not this time. तर हामीले त्योभन्दा अगाडि चाहिँ के इन्स्योर गर्नुपर्छ भन्दा हाम्रो साइड एकदमै इन्कन्सिस्टेन्ट लेटली देखिरहेछ क्या। भन्नाले एउटा गेम राम्रोसँग खेल्छ, गोल डिफ्रेन्स राम्रो हुन्छ, तर अर्को गेममा चाहिँ हामीहरू चोक भइरहन्छौँ अर पछाडि डिफेन्सिभली एकदम सलिड साइडहरूले काउन्टरमा हानेर गोल गरेर आउँछ हाम्रो अगेन्स्टमा। If we somehow manage to get into El Clasico एउटा पनि पोइन्ट ड्रप नगरिकन, अनि लुकिङ एट रियल मड्रिड, उनीहरू पनि एकदमै स्ट्रङ नै छ अहिले, एकदम फर्म नै छ। सो त्यति बेलासम्म पोइन्ट ड्रप नगरी गयो भने we still think हामीले रियल मड्रिडसँग गेमबाट चाहिँ एडभान्टेज बनाउन सक्छौँ।
रेसमा चाहिँ एकदम जित निकाल्न सकिन्छ भने यहाँलाई बिलिभ छ। Let's see अब त्यो कस्तो हुन्छ। बट now अब लालिगै कुरा गर्दाखेरि you have to meet Real Betis होइन, former club of your manager Setien. त्योभन्दा अगाडि फेरि कोपा डेल रे म्याचेस पनि छ। It is February, so February is month of Champions League होइन, च्याम्पियन्स लिग पनि छ। सो अब रियल बेटिससँग अब जुन यहाँको कोच छ उहाँको फर्मर क्लबसँग त्यो पनि रमाइलो हुनेवाला छ हेर्नलाई match.
As Setien said, step by स्टेपको process हो। सबै गेमहरू हेर्ने एउटा वान एट अ टाइम गरेर लियो भने चाहिँ अल्टिमेटली सक्सेसमा पुगिन्छ भन्ने खालको कुरा हो। अब हाम्रो अहिलेको कन्सर्न भनेको चाहिँ एउटा स्ट्राइकर छैन फर्स्ट अफ अल त, अनि then अर्को कन्सर्न भने when is Ousmane Dembele going to be back? So ट्रेनिङमा फर्किसक्यो, तर यसपालि धेरै नै इन्जुरी पर्सिस्टेन्ट भएको भएर डेम्बेलेलाई चाहिँ यसपालि अलि रिस्क नगरेर ट्रेनिङमा मात्र राखेको हो कि जस्तो लाग्छ। If like डेम्बेलेको रिटर्न पनि हुनसक्छ रियल बेटिसको गेममा, then त्यो चाहिँ एउटा एक्साइटिङ साइड हो। अनि as I said, Betis after Setien has left them, they have been kind of एउटा ठिकै नै भइरहेछ भनौँ। जुन त्यो सेटियनले पुस गरेको थियो उनीहरूलाई, not they are not at that level यो season. So I think that should be a win for Barcelona.
अब बार्सिलोनाको आर्क राइभल रियल मड्रिड नै हो। सो रियल मड्रिडको म्याच भएको थियो एथलेटिको मड्रिडसँग। यो म्याच पनि इन्ट्रेस्टिङ भएको थियो। We'll talk shortly about it. फर्स्टमा let's look at the highlight of this match. Right, अबको लागि let's look at Real Madrid versus Atletico Madrid. That was 1-0 to Real Madrid against Atletico Madrid. Karim Benzema with the only goal, and Real Madrid seals the victory and gets the 3 points, and they are in the top of the league. Real Madrid seals the victory against Atletico Madrid. Atletico Madrid, what is not working with the team this time? They are not in good position here, the table ma. We can't imagine Atletico playing like this.
एथलेटिकोको नि प्रब्लम नै भन्नुपर्दा चाहिँ उनीहरू फ्रिक्वेन्टली नै फरवर्ड लाइन जुन छ, which सिमियोनीले चाहिँ फ्रिक्वेन्टली खेलाउनु भन्दा 4-4-2 हो। अगाडि जुन जाओ फिलिक्स प्लस अल्भारो मोराटा जुन उसको प्राइम कम्बिनेसन हो, त्यो नै वर्क गरिरहेको छैन जस्तो लाग्छ। प्लस the मिडफिल्डबाट बल अगाडि जानै सकिरहेको छैन। अनि अर्को कन्सर्न भनेको चाहिँ डिएगो गोडिन is left, उनीहरूले त्यो भोइड फिल गर्न सकेको छैन। त्यही भएर लेटली धेरै नै कन्सिड गरिरहेको छ जस्तो लाग्छ मलाई गोल्स। तर that's not a lot of goals युरोपमा कम्पेयर गर्दाखेरि। अन्ली 15 गोल कन्सिड गरेको छ एथलेटिको मड्रिडले यो सिजन। तर एथलेटिको मड्रिडको आफ्नै standard plus looking at Oblak, त्यो धेरै नै हो भन्छु म चाहिँ। अनि अर्को कन्सर्न भनेको चाहिँ Koke has been injured lately. त्यही कोके इन्जर्ड भएर पनि क्रिएटिभ चान्सेसहरू बनिरहेको छैन, त्यही भएर स्ट्राइकरसम्म बल नै पुगेको छैन। That's what.
That is the problem. And then Alvaro Morata पनि we couldn't see any हुन्छ नि उहाँको जुन त्यो स्किल जुन हामीले देखिरहेको थियौँ प्रिभियस क्लब्सहरूमा, त्यो देखिरहेको छैन। यो गेममा पनि सब अफ भयो। इन्जुरी धेरै नै हुन्छ अल्भारो मोराटालाई, पहिला पनि यस्तो स्लिप भइराख्ने हुन्थ्यो। सो अब मोराटा इन एथलेटिको मड्रिड कतिको जस्टिस भइरहेछ त
मोराटा मलाई रियल मड्रिडमै हुँदाखेरि नै I used to regard him एउटा वर्ल्ड क्लास स्ट्राइकर नै।
गेम प्ले मोराटाको?
अनि उसको दिनमा चाहिँ he still a world class striker नै भन्छु। Alvaro Morata is a very good poacher, अनि त्यसपछि बल पनि राम्रैसँग पोजेस गरेर अगाडिसम्म लान्छ जस्तो लाग्छ मलाई पर्सनल्ली। सो अल्भारो मोराटाको future, if Atletico Madrid again grind up अनि त्यसपछि फेरि अर्गनाइज हुन सक्यो भने छ जस्तो लाग्छ मलाई, because विङ्गर्सहरू पनि उनीहरूसँग, even including Angel Correa, who has been creating a lot of chances. त्यसले गर्दाखेरि चाहिँ Alvaro Morata, if he manages to stay fit, अनि then if Diego सिमियोनीले चाहिँ आफ्नो साइडलाई फेरि रिकन्स्ट्रक्ट गरेर रिवर्क गर्नतिर लाग्यो भने चाहिँ Alvaro Morata definitely is a world class striker on his day.
So now let's talk about Zinedine Zidane's men. Real Madrid, they are अब top place छ एकदमै अहिले रियल मड्रिड माथि उक्लियो है कि। सो स्टार्ट अफ the सिजनमा रियल मड्रिड पनि त्यति कन्भिन्सिङ देखिरहेको थिएन हामीले होइन। सो अब चाहिँ नि they are back on track, they are scoring. टिममा पनि अलिकति टिम कोअर्डिनेसन नमिलाएको कि भन्ने कम्प्लेन्सहरू पनि आइरहेको हुन्थ्यो, बट अब रियल मड्रिडको टिम हेर्दाखेरि so how do you rate this Real Madrid squad?
म चाहिँ जिनेदिन जिदानले जुन रिसोर्सेसहरू अभाइलेबल छ त्यसमा चाहिँ एकदमै राम्रो काम गरिरहेको छ भन्छु। अहिलेको सिचुएसन हेरेर चाहिँ जुन हामीले डिफेन्स थियो, we kind of स के रियल मड्रिडको डिफेन्स योभन्दा अगाडिको सिजनमा सेकी नै थियो। यसपालि they have rebuilt the defense. अनि त्यसपछि वान फाइन एडिसन उनीहरूको स्क्वाडमा भन्नुपर्दा चाहिँ फेडे भालभर्डे, उनीहरूको अहिलेको वर्किङ प्लेयर नै भनौँ, धेरै नै अगाडि आइरहेको। प्लस थिबोट कोर्टवा, योभन्दा अगाडिको सिजन he was flop नै भन्छ रियल मड्रिडमा, तर this season he has been exceptional.
Awful. Yeah.
Real Madrid have conceded I guess 13 goals यो season, which is the lowest in Europe. So त्यो डिफेन्सलाई सलिड बनाउनु त छँदैछ। प्लस एथलेटिको मड्रिडको म्याचको कुरा गर्नुपर्दा चाहिँ जिदानले इम्प्रम्प्टु चेन्जेसहरू एकदमै राम्रो गर्यो क्या। हाफ टाइमसम्म Atletico Madrid were totally over Real Madrid भन्छु म, because Alvaro मोराटाको एउटा पेनाल्टी साउट पनि डिनाइ भएको थियो, which was according to me obvious penalty थियो त्यो। तर हाफ टाइममा दुईवटा midfielders who were not working that well for Real Madrid, Isco अनि Toni Kroos, were subbed off. अनि त्यसपछि लुकास भास्केज र भिनिसियस जुनियर ल्याएपछि चाहिँ he killed the game भन्छु क्या म चाहिँ। त्यसपछि चाहिँ पेस युज गरेर then भिनिसियसको इम्प्याक्ट त इमिडिएट नै थियो। So that was what worked for Real Madrid त्यो इन्स्टेन्समा चाहिँ।
So this is working for the team. Real Madrid can seal the trophy this time. Barcelona fans like अलिकति त्यहाँनिर डिसहार्मोनाइज भएको थियो, त्यो गेम नहारेको भए they would have been in the top place, but now Real Madrid El Clasico त अब रियल मड्रिडको होममै छ, सान्टियागो बर्नाब्युमा टफ नै हुन्छ होला यो game.
As I said earlier,
Even a draw then Real मड्रिडकै lead हुनसक्छ।
तर एज I said हामीहरू सान्टियागोमा बढी कम्फोर्टेबल हुन्छ क्याम्प now भन्दा खेल्नको लागि चाहिँ।
हिट्छौँ। ओके, सो ओभरअल स्पेनिस लालिगाको यो सिजन होइन, अब बार्सिलोना फ्यान हुनुहुन्छ, बार्सिलोनाको एक्सपेक्टेसन थियो होला होइन, कतिको मिट अप भयो त बार्सिलोनाले, कतिको मिट अप गरे जस्तो फिल भयो as a fan?
First of all चाहिँ के भन्न चाहन्छु भन्दा भालभर्डे थियो हाम्रो manager when we were starting the season होइन। सो त्यति बेला चाहिँ हामीलाई के लागेको थियो भन्दा we are definitely going to struggle, थाहा थियो त्यो स्ट्रगल हुन्छ नै बार्सिलोना साइड भनेर, अनि we were ready for it kind of. अनि यो सिजन पनि भालभर्डे नै हुन्छ, प्लस यो सिजन पछिको लागि चाहिँ हामी एक्साइटेड थियौँ कि because coach change हुन्थ्यो जस्तो लागेको थियो। तर मिड सिजनमा भालभर्डेलाई हामी क्लबले रिलिज गरिदियो, then we got a new manager. त्यसपछि फेरि नयाँ खालको like season has just started for us भन्छु म चाहिँ अहिले।
Okay.
सो जिनेदिन जिदान आफ्नो most expensive signing Hazard side लाइन्समा हुँदाखेरि नि he has manage the resources well, डिफेन्सलाई well organise गरेर आफ्नो टिमलाई टपसम्म पुऱ्याएको छ। एथलेटिको मड्रिड स्ट्रगल गरिरहेछ, सेभिया पनि आफ्नो ठाउँमा उनीहरू गरिरहेछ। Barcelona, as a Barcelona fan, अब किके सेटियनको अन्डरमा एज I said हामीले त्यो म्याच डेको लागि कुर्नै पर्छ, because Real Madrid don't seem to be dropping points अहिले नै।
Okay.
Plus हाम्रो डिफिकल्ट फिक्चर्सहरू सेकेन्ड हाफ अफ the सिजनमा थियो क्या यसपालि धेरै, त्यही भएर अब let's hope we catch up and then fix our problems. त्यसपछि च्याम्पियन्स लिगको प्रेसरहरू पनि ह्यान्डल गरेर we finally go for the league, because as Barcelona fan you have to always aim for the treble के।
Yeah. So let's see अब रिमेनिङ जुन हाफ अफ the season छ, रिमेनिङ सिजन त्यो चाहिँ बार्सिलोनाको लागि राम्रो नै होस्। Let's hope the good Champions League पनि, Champions League campaign, let's see कस्तो हुन्छ, राम्रो नै होस् भन्न चाहन्छु म। Okay, so this is it from Spanish La Liga side होइन। So we'll talk about other league in after this break, so we will be stay tuned. So okay, so Spanish La Liga को कुरा पछि अरू लिगको कुराहरू एकछिनमा गर्नेछु। Let's go for a quick break in name of the game football.
The name of the game. The name of the game.
Brought to you by Setwet Gel. Stay sexy forever. Brought to you by Set Wet Gel. Stay sexy forever.
The name of the game. The name of the game.
Welcome back again to Name of the Game Football. So Name of the Game Football, Himalaya TV HD मा हेर्दै हुनुहुन्छ। I'm Akriti in the show. Now let's talk about English Premier League. So English Premier League को पनि interesting fixturesहरू भइसकेको छ। Game Week 25 को म्याचेसहरू सम्पन्न भएको छ Premier League मा। Game Week 25 मा एकदमै most highlighted match was between the two arch rival, between the two most reputed managers भन्नुपर्छ हामीले, Jose Mourinho and Pep Guardiola. That was between Tottenham Hotspurs and Manchester City. Mourinho or Guardiola, कसले चाहिने बाजी मार्ने भन्ने क्वेसन थियो। सो यो गेम एकदम इन्ट्रेस्टिङ पनि भयो। Let's look at the quick highlight of Tottenham Hotspurs versus Manchester City. So the special one, Mourinho seals the victory against Pep Guardiola. 2-0 भयो स्कोर। म्याच एकदमै इन्ट्रेस्टिङ र एन्टरटेनिङ पनि भयो। पेनाल्टी पाएको थियो सिटीले, जुन मिस भयो। एके गुन्डोगनले पेनाल्टी स्कोर गर्न सकेन। त्यसै गरी सिटीले रेड कार्ड पनि पाउन पुग्यो। So the game was one hell of the match. आज हुनुहुन्छ सुदेशजी। सो सुदेशजी, प्रिमियर लिग कतिको हेर्नुहुन्छ?
I follow Premier League, overall football नै फलो गर्छु। सो अझ एज अब ग्वार्डियोला र मोरिनियोको राइभलरी भएको म्याच त छुटाउने कुरै भएन।
ओके, छुटाउनै भएन। This was one of the biggest match, one hell of the match पनि भयो, जुन हेऱ्यौँ हामीले। म्यान्चेस्टर सिटीको लागि पेनाल्टी पनि पाएको थियो। गुन्डोगनले पेनाल्टी लियो अनि मिस भयो। Hugo Lloris was back and he had a save with that penalty. Penalty टेकिङमा चाहिँ नि लाइक सिटी चाहिँ अलिकति चुकेको हो कि लाइक प्लेयरमा चाहिँ त्यो was Sergio Aguero, then why Gundogan?
यसपालि सिटीको लागि थिङ्स नै वर्क गरिरहेको छैन जस्तो लाग्छ कि मलाई। क्रुसल स्टेज अफ the सिजनमा उनीहरूले आफ्नो सेन्टर ब्याक इन्जुरीले गर्दा गयो लापोर्ते, त्यसपछि नै उनीहरूको स्लिप्स डाउनफल सुरु भएको भन्छु म।
त्यो पनि होला पर्छ।
फर्नान्डिनियो who was defensive midfielder, उसलाई सेन्टर ब्याक खेलाएको छ पेपले अहिले पनि।
त्यो खेल।
द्याट्स एउटा प्रब्लम फर सिटी। अनि then अर्को भने चाहिँ फर्नान्डिनियोको प्लेस फिल गर्नलाई जुन उनीहरूले रोद्री साइन गरेको थियो, I think अझै पनि एड्याप्ट भइरहेको छ क्या प्रिमियर लिगमा। He has not fully adapted to the Premier League system अहिले पनि। सो त्यो अर्को प्रब्लम भयो। Then अर्को प्रब्लम भने चाहिँ उनीहरूले फिनिस गर्न सकिरहेछन् यो सिजन राम्रोसँग, बल फिनिस गर्न सकिरहेछन्। योभन्दा अगाडिको season we could see even Sterling getting into the score sheet. Sergio Aguero अहिले पनि उसको दिनमा he is bagging goals, तर पनि he has not been त्यस्तो कटिङ एज जुनै पनि गेममा भनौँ। यसपालि डिस्पाइट त्यो पोइन्ट्स टेबलको सट्टा अरू फ्याक्टर्सहरू हेर्ने हो भने सिटी र लिभरपुलमा त्यति डिफ्रेन्स देख्दिनँ क्या म। दो लिभरपुल आफ्नै लिगमा छ, त्यो कुरा छुट्टै भयो, तर जुन स्ट्याट्स छ स्ट्याट्समा सिटी is still त्यहाँनिर, तर त्यो हुन्छ नि फिनिस एन्ड प्रडक्ट नभएर नै सिटी यसपालि which is ल त्यो पेनाल्टी टेकिङमा पनि एउटा कन्सिडर गर्न सकिन्छ, त्यो नि एन्ड प्रडक्ट नभएको हो नि त, त्यही नै हो जस्तो लाग्छ मलाई प्रब्लम।
ओके, सो त्यसमाथि पनि रेड कार्ड हुनु double yellow, then it turns into red.
जिन्चेन्को
So अब त्यसपछि त मोरिनोको टिमलाई फाइदा नै भयो। सो we could see मोरिनोको जुन त्यो एक्सप्रेसन थियो नि होइन, त्यो चाहिँ हेर्न लायक नै थियो। पेप गार्डियोलाको फ्रस्ट्रेसन पनि थियो। पेप गार्डियोलालाई चाहिँ के भन्यो भन्दाखेरि सिटीको प्लेयर्सहरूले चाहिँ आफैले चुज गर्ने रे कसले चाहिँ पेनाल्टी लिन्छ भनेर जुन त्यो उहाँले पछि भन्नुभयो।
हो
सो त्यहाँ चाहिँ नि प्लेयर चुज गर्दाखेरि रङ भएको पनि हुनसक्छ, you never know, अब त्यो अनलकी नै हो। सो टोटनह्याम हटस्पर्सको लागि स्टेभन बर्गवाइनले चाहिँ डेब्युमा नै गोल गरे के, so that's quite praiseworthy. ह्यारी केनको एब्सेन्स छ स्पर्समा।
एक्ज्याक्टली
सो अब चाहिँ नि the race is not for the top place in Premier League, it's अब टप 4 टप 6 भनौँ, त्यही भएको छ क्या।
टफ भयो।
अब सिटीको 3 पोइन्ट्स गुम्यो, यता स्पर्स फेरि माथि आयो, फिफ्थमा आयो। So Premier League top 6 रेसलाई चाहिँ नि like what do you have to say about this race?
First of all चाहिँ congratulations Liverpool भन्छु म, because league is done and dusted.
Yeah,
22 points is like incredible, overcome गर्नै सक्दैन क्या अब छ 22 पोइन्ट्स दुईवटा।
it's like incredible भन्नाले पनि अब इन्भिन्सिबल हुने चान्सेस पनि हामीले देखिरहेछौँ होइन।
अझ प्रिमियर लिग जस्तो लिग जानेर चाहिँ सबैभन्दा धेरै कम्पिटेटिभ म्याचेसहरू हुन्छ, Plus league day पनि Competitive हुन्छ भन्थ्यो होइन।
Yeah, you're right. Yeah.
तर यसपालि युर्गन क्लपको side has pulled off a miracle नै भन्छु म चाहिँ। ओन्ली 2 पोइन्ट्स ड्रप्ड अहिलेसम्मको अभाइलेबल पोइन्ट्समा। The overall thing about Premier League जुन यो टप 6 रेसको कुराहरू भयो, म चाहिँ के भन्छु भन्दा यसपालि प्रिमियर लिगको जुन इलाइट क्लब्सहरू छ, Manchester United, Manchester City or even Arsenal, Chelsea, यिनीहरू अनि टोटनह्याम, यिनीहरू सबैको कुरा गर्दाखेरि चाहिँ सबैको क्वालिटी लस भएको भन्छु क्या म। The only factor Liverpool टपमा छ इज तिनीहरूले चाहिँ आफ्नो ग्रज होल्ड गर्न सकेको छ। उनीहरूले आफ्नो पोजिसन मेन्टेन गर्यो, तर अरू सबै साइड्सहरू आफ्नै कारणले गर्दा डाउनफलमा छ। त्यही भएर नै यो पोइन्ट्स ग्याप देखेको भन्छु क्या म। अनि अर्को कुरा भने चाहिँ टप सिक्सको रेस अझै केले एक्साइटिङ गरेको छ भने Sheffield have pulled off miracle नै भन्छु यसपालि पनि। जुन पनि सिजन एउटा एउटा साइड्सहरू आइरहेको हुन्छ प्रिमियर लिगमा, what we have to keep in mind is उनीहरू बेयरली 2-3 सिजन्स अगाडि मात्र तलबाट माथि आएको हुन्छ क्या, जुन हुन्छ नि च्याम्पियनसिपबाट प्रिमियर लिगमा आउँछ, तैपनि they pull off.
माथि आएको हुन्छ एन्ड see where are they अहिले चाहिँ होइन।
यसपालि टप साइड्सहरूको क्वालिटी लस हुनु प्लस फ्रिक्वेन्ट म्यानेजेरियल चेन्जेस पनि भइरहेको छ टप सिक्स ओभरअल प्रिमियर लिगमै पनि। त्यसले गर्दा पनि सेफिल्ड जस्तो टिम who compete hard अनि तिन are capable अपसेटहरू ल्याउनको लागि, त्यसले गर्दा पनि बेनिफिट भएर टप सिक्सको रेस चाहिँ एकदमै कम्पिटेटिभ भएको जस्तो लाग्छ मलाई।
एकदमै कम्पिटिसन छ। अब सिटीको लागि प्रिमियर लिग is over भनेर City is more concern about Champions League, Guardiola is more concern about Champions League trophy जस्तो पनि कुराहरू आइरहेको छ।
ग्वार्डियोला डोमेस्टिकल्ली आफ्नो करियर सुरु गरेदेखि नै he has been very successful domestically पनि, कन्सिस्टेन्ट, बार्सादेखि बायर्न then city.
या कन्सिस्टेन्ट नै छ।
Although बार्सामा दुईवटा च्याम्पियन्स लिग उठाएर arguably greatest ever club side बनाए पनि बायर्न म्युनिकमा he could not repeat त्यो ट्रेबल विनिङ साइडबाट युरोप कङ्कर गर्न सकेन। Then सिटीमा आएर पनि क्रुसियल स्टेजेसम्म पुग्ने, जहिले पनि एउटा कन्टेन्डर हुने, तर they could not like go into the finals or have an edge जहिले पनि। यसपालि चाहिँ त्यो ब्यारियर ब्रेक गर्न सक्छ, तर स्टिल I said सिटीसँग आफ्नै प्रब्लम्सहरू छ अनि they are still fighting with it.
yeah त्यो
लपोर्टे भयो, इन्जुरिजहरू उति नै छ, प्लस नयाँ प्लेयर्सहरू signings, they are still adapting to गार्डियोलाको system, a lot of things to be fixed अनि it's very hard for Guardiola again.
इन्जुरिज प्रब्लमहरू छ। Yeah, it is very hard for the team City. अब स्पर्स पनि अब फिफ्थमा आइसकेको छ मोरिनोको साइड। मोरिनोले के गर्ला त अब स्पर्सलाई? He is उसको पनि अब कुरै हामीले थाहै छ सबैलाई।
म चाहिँ यसपालि प्रिमियर लिगको जुन म्यानेजर रियल स्विचेसहरू भएको छ, त्यसमा चाहिँ दुईवटा एकदमै एक्साइटेड थिएँ। First of all Mourinho to Tottenham and then Mikel Arteta to Arsenal.
Okay.
दुइटा चाहिँ म एकदम एक्साइटेड थिएँ। मिकेल आर्टेटा टु आर्सनल म किन एक्साइटेड थिएँ भन्दाखेरि चाहिँ आर्टेटा वाज पेप गार्डियोलाको असिस्टेन्ट अनि I follow Pep Guardiola a lot, अनि त्यो सिस्टम आर्सनलमा नै इम्प्लिमेन्ट कसरी हुन्छ भनेर म एक्साइटेड थिएँ हेर्नलाई आफ्टर उनाई एमेरीको हरिफिक स्टार्ट। अनि त्यसपछि अर्को भने चाहिँ मोरिनियोको लागि चाहिँ म किन एक्साइटेड थिएँ भने he brings that charisma to a league के। अहिले हेर्दाखेरि सबैसँग नै राइभलरी भयो, पहिले प्रिभियसली भएकै खालको म्यानेजर हो मोरिनियो। इभन आफ्टर that Carlo एन्सेलोटीको एडिसनले पनि प्रिमियर लिग अझ एक्साइटिङ हुन्छ भनेर सोचिरहेको थिएँ अनि then yes delivered नै भन्छु म अहिले चाहिँ।
प्लेयर्सले भन्दा पनि म्यानेजर्सले एक्साइट गरिरहेको छ अहिले प्रिमियर लिगलाई।
2-0को हिजोको विन भनेको that was a Mourinho factor for Tottenham Hotspurs.
Okay, so like Premier League race is still on for top six भनौँ होइन। लेस्टर र चेल्सी पनि ड्र भयो 2-2। That game was also अब चेल्सीले जितिसकेको थियो होइन, फेरि यताबाट कन्सेन्ट भयो, यताउता भयो, लेस्टर पनि ड्र भयो त्यहाँ। अब चेल्सीको लागि 1 पोइन्ट भयो, अलिकति एडभान्टेज त्यहाँबाट आयो। लिभरपुलको 4-0। अब लिभरपुलको हामीले के कुरा हान्ने, we should clap for the team, अब त्यही बाँकी छ होइन।
Speechless in the season already भन्छु म चाहिँ।
ओके, then युनाइटेडको पनि we didn't see a good performance against Wolves. That was goalless draw.
0-0 draw भयो युनाइटेडको, तर what United have to take यो अगाडिको म्याचबाट चाहिँ भन्नुपर्दा they have kind of work on their problems यो ट्रान्सफर विन्डोमा चाहिँ, because Bruno Fernandes एउटा साइन गर्यो उनीहरूले, प्लस मार्कस रासफोर्डको एब्सेन्स पछि उनीहरूले एउटा स्ट्राइकर पनि सक्सेसफुल्ली साइन गर्यो। वुल्भसँग game of course for a side like Manchester United एउटा ड्र भनेको जहिले पनि डिसपोइन्टमेन्ट नै हो, तर रिसेन्ट हिस्ट्री हेर्दाखेरि अन्डर ओले गुनर सोल्स्का यो चाहिँ काइन्ड अफ एउटा ह्याबिटै भइसक्यो कि it's been a time जहाँ चाहिँ हामीले युनाइटेडबाट एउटा गुड पर्फर्मेन्स एक्सपेक्ट होइन होप गर्नुपर्छ क्या। So that makes difference.
Okay, so let's see अबको रेस टप सिक्समा चाहिँ को को पर्छ होइन। सो अब thank you so much है, यहाँसँग मैले अब लिगको कुराहरू, Spanish La Liga, the English Premier League, धेरै फुटबल इन्थुजियास्ट हुनुहुन्छ। So I had a great talk with you. Thank you for coming Sudesh.
Thank you for inviting me.
Thank you.
Brought to you by Set Wet Gel. Stay sexy forever.
The name of the game. The name of the game.